नमन प्रिय मन। आज मैले एउटा कविता लिएर यो पोडकास्टमा उपस्थित हुने विचार गरेको छु। मेरो कविताको शीर्षक छ फलाम र जीवन। फलाम र जीवन। यो कविता सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार राख्नुहोला है। म फलामको स्वाद र सुगन्ध मन पराउँछु र यसैमा रमाउँछु। म फलामको स्वाद र सुगन्ध मन पराउँछु र यसैमा रमाउँछु। बिहानदेखि राति अबेरसम्म म फलामकै स्वाद लिन्छु। बिहानदेखि राति अबेरसम्म म फलामकै स्वाद लिन्छु। म सडक हुँ, म सडक हुँ जहाँ दोहोरी लत्ता फलामले बनेका गाडी सवारी कुद्छन्। तिनले तिनकै खिएको धुलो खिया र उक्किएका पाप्रा छोड्छन्। फलामको सुगन्ध अरूलाई के सोध्छौ, बरु मलाई सोध। जीवन पनि फलाम झैँ हो, खिइने, खिया लाग्ने र उप्किने जो छ। जीवन सुन चाँदी त हुनै सक्दैन जसमा खिया नलागोस्। जीवन फलाम हो र त खिया लाग्छ र खिइन्छ पनि। म सडक हुँ जहाँ दोहोरी लत्ता फलामले बनेका सवारी गुड्छन्, तिनकै खिएको धुलो खिया र उप्किएका पाप्रा छोड्छन्। फलामको सुगन्ध अरूलाई के सोध्छौ, बरु मलाई सोध। जीवन पनि फलाम झैँ खिइने, खिया लाग्ने र उप्किने जो छ। जीवन सुन चाँदी त हुनै सक्दैन जसमा खिया नलागोस्। जीवन फलाम हो र त खिया लाग्छ, खिइन्छ पनि। म कारखाना हुँ, म कारखाना हुँ जहाँ फलाम र फलाम घोटिन्छन् र वस्तुहरू बन्छन्। फलामले फलाम काट्ने, घोट्ने र आकार दिइन्छन्। फलामले फलाम पगाल्छन् र खारको सुगन्ध दिन्छन्। बुन्छन्, तुन्छन्, काट्छन्, छाँट्छन्, बिगार्छन् र बनाउँछन्। त्यसैले त जीवन फलाम हो र कारखाना उद्योग जस्तै। फलाम उत्पादनको साधन हो, हामी हाम्रो जीवन चक्र जस्तै। म कारखाना हुँ, म कारखाना हुँ जहाँ फलाम र फलाम घोटिन्छन् र वस्तुहरू बन्छन्। फलामले फलाम काट्ने, घोट्ने र आकार दिइन्छन्। फलामले फलाम पगाल्छन् र खारको सुगन्ध दिन्छन्। बुन्छन्, तुन्छन्, काट्छन्, छाँट्छन्, बिगार्छन् र बनाउँछन्। त्यसैले त जीवन फलाम हो र कारखाना र उद्योग जस्तै फलाम उत्पादनको साधन हो हाम्रो जीवन चक्र जस्तै। फलाम उत्पादनको साधन हो हाम्रो जीवन चक्र जस्तै। म कृषि भूमि हुँ, म कृषि भूमि हुँ। म फलामबाट बनेको औजारले खनिन्छु अनि जोतिन्छु। म तातिन्छु, चिसिन्छु र हरियालीसँग सधैँ उत्पादन दिन्छु। फलाम नहुँदो हो त म सायद बन्जर पल्टिरहन्थेँ होला। फसल पनि कसरी उठाउँथे फलामसँगै बाँच्ने मेरो चोला। त्यसैले त जीवन फलाम नै हो, कृषिको कर्मभूमि जस्तै। सुन चाँदी वा मोती होइन, मूल्यवान वा अनमोल होस् कस्तै। म कृषि भूमि हुँ, म फलामबाट बनेका औजारले खनिन्छु अनि जोतिन्छु। म तातिन्छु, चिसिन्छु, हरियालीसँगै उत्पादन दिन्छु। फलाम नहुँदो हो त म सायद बन्जर पल्टिरहन्थेँ होला। फसल पनि कसरी उठाउने फलामसँगै बाँच्ने मेरो चोला। त्यसैले त जीवन फलाम नै हो, कृषि कर्मभूमि जस्तै। सुन चाँदी वा मोती होइन, मूल्यवान वा अनमोल होस् कस्तै। म श्रमजीवी हुँ, म श्रमजीवी हुँ, त्यसैले त मानिसलाई फलाम हो। म श्रमजीवी हुँ, त्यसैले त मानिस फलामको हो र श्रमिक त फलामकै हो। जीवन र जगतको अस्तित्व भनेकै फगत फलाम मात्रै हो। फलाम खान्छु, फलाम पिउँछु र फलामसँगै सधैँ रमाउँछु। फलाम ओढ्छु, ओछ्याउँछु र फलाम टेक्छु र समाउँछु। म फलामको स्वाद र सुगन्ध मन पराउँछु र यसैमा रमाउँछु। बिहानदेखि राति अबेरसम्म म फलामको स्वाद लिन्छु। म श्रमजीवी हुँ, त्यसैले त मानिस फलामको हो र श्रमिक त फलामकै हो। जीवन र जगतको अस्तित्व भनेको फगत फलाम जस्तै मात्रै हो। फलाम खान्छु, म फलाम पिउँछु र फलामसँगै सधैँ रमाउँछु। फलाम ओढ्छु, म ओछ्याउँछु र फलाम टेक्छु र समाउँछु। म फलामको स्वाद लिन्छु, सुगन्ध मन पराउँछु र यसैमा रमाउँछु। बिहानदेखि राति अबेरसम्म म फलामकै स्वाद लिन्छु। हस्, म फलामकै स्वाद लिन्छु। हस्, धन्यवाद।
समय दिएर सुनिदिनु भयो, आभारी छु प्रियमन।